नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। नववर्ष 2083 साल तपाई हाम्रो घर आँगनीमा आइसकेको छ। सबैभन्दा पहिला त नववर्ष 2083 सालको यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना छ। नववर्ष 83 साल 2082 सालको तुलनामा तपाईको धेरै फलोस् फुलोस् बाबा पशुपतिनाथसँग प्रार्थना छ। आज हामीहरू 2083 साल वैशाख महिनाको मासिक राशिफल मेष राशि हुने महानुभावहरूका लागि के कस्तो रहेको छ, यो वैशाख महिनामा तपाईका लागि कस्तो ग्रह गोचर रहेको छ, ग्रहले के भनेका छन्, धन, स्वास्थ्य, शिक्षा, प्रेम, भाग्य, वैवाहिक सम्बन्ध, लगानीकर्ताका लागि कस्तो छ, सफलता असफलता, अनि तपाईका लागि विशेष उपाय के हुन सक्दछ, अनि तपाईको लागि यो विशेष गरेर 2083 सालको वैशाख महिनामा तपाईले केही गर्न खोज्नु भएको छ, त्यसका लागि कति गते राम्रो कति गते नराम्रो सम्पूर्ण विषयमा एक एक चर्चा परिचर्चा हुनेछ। तपाईले भिडियोलाई पुरा हेरेर यसको लाभ लिन सक्नुहुनेछ। यो वैशाख महिना अत्यन्तै परम पवित्र महिना हो। हामी नेपालीहरूका लागि त वैशाख 1 गतेबाट नववर्ष सुरु हुन्छ, वर्षको पहिलो महिना जसले पुरै वर्ष कस्तो हुने भनेर संकेत गर्दछ। त्यसैले हरेक व्यक्तिले यो वैशाख महिना मेरा लागि कस्तो हुन्छ भनेर एकदम जागरुक भएर चाहिँ हेरिराखेका हुन्छन्। त आज हामीहरू यो वैशाख महिनाको विषयमा चर्चा गर्दछौँ। वैशाख महिना धार्मिक शास्त्र, धार्मिक मान्यता अनुसार, ज्योतिषीय मान्यता अनुसार पनि यसलाई अत्यन्तै परम पवित्र मानिन्छ। वैशाख 1 गते वैशाख संक्रान्तिको दिन स्नान गर्नाले, दान गर्नाले, पूजापाठ गर्नाले पनि अनन्त पुण्यफल प्राप्त हुने धार्मिक मान्यता रहिआएको छ। वैशाख 1 गतेबाट ज्योतिष शास्त्र अनुसार ग्रहहरूका राजा ग्रह सूर्य ग्रह आफ्नो सबैभन्दा उच्च राशि मेष राशिमा प्रवेश गर्दछन् र एक महिनाभर आफू सबैभन्दा यो वर्षकै शक्तिशाली अवस्थामा सूर्य ग्रह रहने गर्दछन्। यसरी आफ्नो उच्च राशि मेष राशिमा शक्तिशाली अवस्थामा बसेको सूर्य ग्रहले मेष राशिलाई के प्रभाव पार्दैछ हामी त्यो बताउँदैछौँ। मेष राशि, मेष लग्न भएका व्यक्तिहरूले यो राशिफल हेर्न सुन्न सक्नुहुनेछ। मेष राशि हुने महानुभावहरूका लागि यति बेला शनि ग्रहको साढे साती दशा चलिरहेको छ र 2083 सालभर पनि शनिको साढे साती दशा चलिरहनेछ। शनिको साढे सातीले गर्दाखेरि केही कुराहरूमा ढिलासुस्तीहरू हुन सक्छ। शनिको साढे सातीबाट नराम्रो नहोस्, चोटपटक नलागोस्, अनि गएर राम्रो होस्, सुख शान्ति मिलोस्, शनिले कुनै पनि हानि नगरोस् भन्नका निमित्त तपाईँ हामीले शनिदेवको आराधना, शनिबारको व्रत, पिपलमा जल चढाउने, अनि गएर गुरुहरूको माध्यमबाट पूजापाठहरू गराएर शनिको मन्त्रहरू जपेर दान गराएर अगाडि बढ्न सक्दछौँ। हामीहरू त घरमा छैनौँ, भाडामा बस्छौँ, विदेशमा छौँ, कसरी ग्रह शान्ति गर्ने भनेर पनि धेरैले सोधिरहनु भएको हुन्छ। तपाईँहरूले आफूले चिनेको गुरुहरूलाई आफ्नो नाम गोत्रहरू दिएर आफूले चाहिँ त्यो माध्यमबाट पनि, गुरुहरूको माध्यमबाट पनि हामीहरूले गराउन सक्दछौँ। त यो शनि ग्रहको प्रभाव तपाईँहरूका लागि 83 सालभर पनि विशेष गरेर साढे सातीको पहिलो आद्य साढे साती तपाईँलाई रहेको छ। वैशाख 1 गतेबाट सूर्य ग्रह उच्च हुँदै गर्दाखेरि मेष राशिका लागि आफ्नो लग्नमा सूर्य ग्रह रहनेछ। लग्नमा रहेको सूर्य ग्रहले तपाईंभित्र भएको निराशातालाई, तपाईंभित्र भएको अँध्यारोपनलाई यसले जरैदेखि नाश गर्नेछ र तपाईमा उज्यालो ल्याउनेछ। उज्यालोको बाटोतर्फ तपाईँ वैशाख महिनाबाट लाग्न सक्ने सङ्केत गरेको छ। तपाईलाई कुनै पनि रोग व्याधिहरूले सताइराखेको थियो अथवा भनौँ कि कुनै रोगको चाहिँ यो रोग हो भनेर पत्ता लागिराखेको थिएन, कुनै रोगको उपचार गर्न खोजिरहनु भएको थियो तर त्यो उपचार गर्दा पनि त्यो उपचार सक्सेस भइराखेको थिएन, हैन? यस्तो अवस्था थियो भने अब तपाईले स्वास्थ्यमा अत्यन्तै सुधार भएको महसुस गर्न सक्नुहुनेछ। रोग पत्ता नलागेका रोगीहरूका लागि रोग पत्ता लाग्नेछ, उपचार सक्सेस नभएका रोगीहरूका लागि उपचार सक्सेस हुनेछ। यही क्रममा कतिपय व्यक्तिहरूले वैशाख महिनामा मेरा लागि अपरेसनका लागि कस्तो छ भनेर पनि प्रश्न गर्नुहुन्छ। यदि तपाईँले गर्न खोज्नु भएको छ भने त्यो समय राम्रो छ, स्वास्थ्य मजबुत हुने समय हो, त्यसैले अपरेसन पनि हामीहरूले गर्न सक्दछौँ। र अर्को कुरा चाहिँ के छ त भन्दाखेरि अब यो ठुल्ठुलो अपरेसन गर्दाखेरि हैन, त्यस्तो छ भने अत्यन्तै गाह्रो भइराखेको छ भने राम्रो गुरुसँग चिनाटिपन कुण्डलीहरू हेराएर अगाडि बढ्दा पनि राम्रो हुन्छ हैन। किनकि हाम्रो शास्त्रहरूमा यो ग्रहहरू भनेको के हो त भन्दाखेरि राम्रो छ भने ठिक छ, अझै राम्रो कसरी बनाउने, नराम्रो छ भने त्यसलाई कसरी बेटर बनाउन सकिन्छ, हानि नोक्सानी हुनबाट कसरी बच्न सकिन्छ भनेर त्यसबाट थाहा पाउन सकिन्छ। त्यसैले त ज्योतिषलाई आँखा भनिन्छ हैन। त सबभन्दा मेन कुरा मेष राशिका लागि स्वास्थ्य अत्यन्तै राम्रो हुनेछ र लग्नमा रहेको सूर्य ग्रहले तपाईमा अग्नि तत्त्वको चाहिँ वृद्धि हुनेछ, यानि कि अलिकति आवेगमा आउने, अलिकति चाहिँ रिसाउने बानीको पनि विकास हुन सक्छ। तर तपाईहरूले ख्याल गर्नुपर्ने कुरा अत्यन्तै धैर्य रहने, स्थिर रहने, आवेगमा कुनै पनि किसिमको निर्णय नलिने, आवेगमा कुनै पनि किसिमको लगानी नगर्ने, यो कुरालाई तपाईँले ख्याल गर्नै पर्ने देखिन्छ। आवेगमा गरिएको निर्णयले, आवेगमा गरिएका कामहरूले तपाईँलाई हानि गराउन सक्दछ, ख्याल गर्नुहोला। सूर्य लग्नमा छ, त्यो तपाईँमा अत्यन्तै अहमता बन्न सक्छ, घमण्ड बन्न सक्छ। त्यो आफ्नो अहमतालाई पनि ख्याल गर्नुपर्ने देखिन्छ मेष राशिका व्यक्तिहरूले है त। यो कुरालाई ख्याल गरेर अगाडि बढ्नुभयो भने पक्कै पनि यस महिना सूर्य ग्रह उच्च भएर आफ्नो राशिमा बसेको छ, यानि कि मेष राशि अत्यन्तै शक्तिशाली, अत्यन्तै सौभाग्यमानी हुने देखिन्छ यो वैशाख महिनामा, किनकि सूर्य ग्रह आफ्नो सबैभन्दा परम उच्च स्थानमा बसेको छ। राजा अथवा मन्त्री सरहको सेवा पाउने, राजा अथवा मन्त्री सरहको मान पाउने, राजा अथवा मन्त्री सरहको तपाईले चाहिँ सम्मान पाउने, अवार्ड पुरस्कार पाउने समय हो मेष राशि हुने महानुभावहरूका लागि यो वैशाख 1 गतेबाटको समय। वैशाख 1 गतेबाट तपाईको चम्किनेछ सूर्यको जस्तै भाग्य, किनकि सूर्य ग्रह अत्यन्त उच्च भएर तपाईको लग्नमा बसेको छ। लामो समयदेखि नबनेका कामहरू तपाईका बन्ने सङ्केत यहाँनिर वैशाख महिनामा देखिएको छ। तपाई विशेष गरेर कुनै पनि क्षेत्रमा लगानी गर्न खोज्नु भएको छ, कुनै ठाउँमा चाहिँ काम सुरु गर्न खोज्नु भएको छ भने तपाई गर्न सक्नुहुन्छ। वैशाख महिनामा तपाईले अत्यन्तै लाभ लिन सक्ने महिना हो र तपाई एउटा विशेष योजनालाई अगाडि बढाएर अगाडि बढ्न सक्ने देखिन्छ। सामाजिक क्षेत्रमा काम गर्ने व्यक्तिहरू हैन, राजनीतिक क्षेत्रमा काम गर्ने व्यक्तिहरू पनि एकदम अगाडि बढ्ने देखिन्छ। तपाईको जस्तै लामो समयदेखि जागिरमा नामहरू निस्किराखेको थिएन, काममा चाहिँ अत्यन्तै बाधाहरू आएको थियो, बारम्बार बाधा अवरोधहरू आइरहेको थियो भने ती बाधा अवरोधहरू हटेर वैशाख महिनामा तपाईलाई सफलताको बाटोतर्फ तपाई जान सङ्केत गरेको छ। लग्नमा रहेको सूर्य ग्रहले तपाईलाई उच्च सम्मान, उच्च राजयोग बनाएको छ। आफ्नो राशि लग्नबाट पञ्चम स्थानको मालिक सिंह राशिको मालिक पनि भनिन्छ सूर्यग्रहलाई। पञ्चम स्थानको मालिक लग्नमा आएको छ। पञ्चम स्थान भन्ने बित्तिकै ज्ञान, बुद्धि, विवेकको ठाउँ भनिन्छ। त ज्ञान, बुद्धि, विवेक अत्यन्तै बढ्नेछ। विशेष गरेर विद्यार्थी भाइ बहिनीहरू मेष राशिमा पनि विशेष गरेर जो विद्यार्थीहरू छन्, जो रिसर्चको क्षेत्रमा काम गर्छन् हैन, त्यस्ता चाहिँ विद्यार्थी भाइ बहिनीहरू अझ बढी लाभान्वित हुने देखिन्छ। परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धामा सहजै सफलता प्राप्त हुन सक्ने देखिन्छ। एकल व्यक्तिहरूका लागि प्रेम प्रस्तावहरू आउनेछन् भने प्रेममा अलिकति आफूलाई चाहिँ धैर्यताका साथ अगाडि बढे प्रेम सम्बन्ध वैवाहिक सम्बन्धमा परिणत हुन सक्ने समेत देखिन्छ। अथवा कुनै पनि व्यवसायमा तपाईँले नयाँ टेन्डरहरू, नयाँ डिलहरू गरेर अगाडि बढ्न सक्ने देखिन्छ, नयाँ टेन्डर अगाडि ल्याउन सक्ने देखिन्छ। र अर्को कुरा, पञ्चम स्थान भन्ने बित्तिकै एउटा यो सन्तानको भाव पनि हो। तपाईँलाई सन्तानबाट खुसी मिल्नेछ, सन्तानको लाभ हुनेछ भन्ने किसिमको योग छ। अथवा भनौँ सन्तानका निमित्त गरेको दौडधुप तपाईँको अब सफल हुनेछ, सन्तानबाट तपाईँले लाभ लिन सक्ने पनि देखिन्छ। त पञ्चम भावको कारक ग्रह यसरी लग्नमा बसिरहँदाखेरि सप्तम भावमा यसको पूर्ण दृष्टि गएको छ। यात्रा, एकदम यात्राको योग बनिराखेको छ मेष राशिका लागि यो वैशाख महिनामा। तपाईँको सानोतिनोमा यात्रा होइन, तपाईँको वैदेशिक यात्रा हुन सक्ने देखिन्छ, लामो दूरीको यात्रा हुने देखिन्छ, तपाईँ भ्रमण गर्न सक्ने देखिन्छ। आफ्नो चाहिँ लाइफ पार्टनरसँगको सम्बन्ध अत्यन्तै मजबुत हुनेछ। लाइफ पार्टनरको जीवनमा पनि अत्यन्तै राम्रो चाहिँ एउटा मोड आउन सक्ने देखिएको छ। लाइफ पार्टनरको पनि राम्रो देखिन्छ। यात्राको योग तपाईँका लागि बनिराखेको छ। अझ त्यसमा वैदेशिक यात्रामा चाहिँ समस्याहरू आइरहेका व्यक्तिहरूले वैदेशिक यात्रामा सफलता प्राप्त गर्न सक्ने योग पनि मेष राशि हुने महानुभावहरूका लागि वैशाख महिनामा बनेको छ।
व्यापार व्यावसायिक वर्गका लागि सूर्यको उच्च सूर्यको दृष्टि बनेको छ। व्यापार व्यवसायलाई अत्यन्तै माथिल्लो लेभलमा तपाईँले पुर्याउन सक्नुहुनेछ। व्यापार व्यवसायबाट अत्यन्तै लाभ हुन्छ। व्यापार व्यवसायमा लगानी गर्न खोज्नु भएको छ भने तपाईँले व्यापार व्यवसायमा लगानी गर्न सक्नुहुन्छ। यद्यपि कतिपय कुराहरू के हुन्छ त भन्दाखेरि आफ्नो चिना कुण्डलीमा चलेका ग्रहले पनि प्रभाव पार्ने हुँदा ठुलो लगानी गर्दै हुनुहुन्छ, व्यापार व्यवसाय खोल्ने सोचमा हुनुहुन्छ भने तपाईँले एकपटक आफूले चिनेको गुरुहरूसँग परामर्श लिएर अगाडि बढ्न राम्रो हुन्छ। र अर्को कुरा, यति बेला सूर्य ग्रह उच्च भएको छ, सप्तम भावमा पूर्ण दृष्टि दिएको छ, त के देखिन्छ भन्दाखेरि व्यापारको, वैदेशिक यात्राको, वैदेशिक व्यापारको पनि योग बनिराखेको छ हैन। यात्रा अरू अथवा भनौँ यात्रासँग सम्बन्धित क्षेत्रमा तपाईँको लगानी छ हैन, टुरिज्ममा आउन सक्छ अथवा टुरिज्मको क्षेत्रमा हुनुहुन्छ, एकदम राम्रो छ। भ्रमणका लागि वैशाख महिनामा कहीँ कतै जाने सोचमा हुनुहुन्छ, तीर्थयात्राका लागि होस् अथवा कुनै चाहिँ अब तपाईँ चाहिँ अब टुरमा जाने कुराहरू होस् हैन, कुनै चाहिँ जस्तै हिमाल चढ्ने कुराहरू होस्, त वैशाख महिनामा तपाईँ सफल रहन सक्ने र अत्यन्तै तपाईँले त्यसको आनन्द लिन सक्ने कुराहरू वैशाख महिनामा देखिएको छ। यस अर्थमा मेष राशिका लागि वैशाख महिना अत्यन्तै राम्रो देखिएको छ। लाइफ पार्टनरबाट तपाईँले विशेष साथ सपोर्ट प्राप्त गर्न सक्नुहुनेछ। अब कुरा गरौँ वैशाख महिनामा आर्थिक मामलाको विषयमा। आर्थिक मामलामा मेष राशिका व्यक्तिहरूका लागि वैशाख महिना राम्रो देखिएको छ। सूर्य ग्रह उच्च छ, तपाईँका रोकिएका धन पैसाहरू पनि उठाउन सक्नुहुनेछ तपाईँले प्रयत्नशील रहेर। यदि तपाईँको बारम्बार उठाउन खोज्दा पनि पैसा उठिरहेको छैन, अब त्यस्तै आर्थिक रूपमा चाहिँ अत्यन्तै समस्याहरू परेको छ भने तपाईँले ज्योतिषीय गुरुहरूसँग परामर्श गरेर ज्योतिषीय विधिहरू गरेर पनि के हुन सक्छ, त्यसको लाभ लिन सक्नुहुनेछ। हाम्रा ज्योतिष शास्त्रमा चाहिँ कस्ता विधिहरू छन् त भन्दाखेरि गरिब व्यक्ति पनि कुनै स्तोत्रहरू अथवा कुनै ग्रहको उपायले एकदम धनवान बन्न सक्छ हैन। त्यस्तो कुराहरू पनि तपाईँहरूले चाहिँ ज्योतिषीय माध्यमबाट लाभ लिन सक्नुहुन्छ हैन। मेरो ग्रह कस्तो चलेको छ भन्दा पनि मलाई चाहिँ यो समस्या छ गुरु, यो समस्याको समाधान कसरी हुन्छ भन्ने तरिकाले तपाईँ गुरुहरूको सल्लाह लिएर अगाडि बढ्नुभयो भने अझ बेटर हुन्छ जस्तो मलाई लाग्दछ। त्यो भयो भने गुरुले पनि बताउनलाई सजिलो र तपाईँलाई पनि समाधान एक्ज्याक्ट दिने कुराहरूलाई चाहिँ एकदम राम्रो हुन्छ। तन मन धनका साथ अथवा भनौँ अत्यन्तै श्रद्धा भक्ति विश्वासका साथ गरिएको कर्मले जहिले पनि सफलता दिन्छ। अत अवश्यमेव तपाईँहरूले त्यो लाभ लिनुहोला। धनको मामलामा, आर्थिक मामलामा तपाईँहरूका लागि राम्रो छ। विदेशमा रहेका जनहरूका लागि पनि यो महिना राम्रै हुने देखिएको छ। स्वास्थ्यमा मजबुती आउने देखिन्छ। शिक्षामा उन्नति प्रगतिको योग छ। प्रेममा पनि राम्रै देखिन्छ। भाग्यले अत्यन्तै साथ दिने देखिएको छ। भाग्यको सबैभन्दा सौभाग्यशाली वैशाख महिनाको शक्तिशाली राशिको रूपमा मेष राशि रहेको छ, जसको आफ्नै राशिमा उच्च भएर सूर्य बसेको छ। जागिरे जनहरूका लागि प्रमोसनको योग, सरुवा बढुवाको योग बनेको छ। नयाँ नयाँ जागिरको चाहिँ अवसर तपाईँलाई प्राप्त हुनेछ र व्यापार व्यावसायिक वर्गलाई पनि राम्रो छ। वैवाहिक सम्बन्धमा रहेका उतार चढावहरू समाप्त हुनेछन्। लगानीकर्ताहरूका लागि लगानी गर्नका लागि राम्रो रहेको छ। तपाईँहरूका लागि विशेष उपाय शनिदेवको आराधना गर्नुहोस्। भगवान शिवजीको चाहिँ रुद्राभिषेक, सामान्य स्वस्ति शान्तिहरू लगाएर अगाडि बढ्नुहोस्, अझ राम्रो हुनेछ। अब वैशाख महिनामा तपाईँका लागि कति गते राम्रो छ, कति गते नराम्रो छ, यो विषयमा हामीहरूले चर्चा गर्दै गर्दाखेरि अब वैशाख महिना तपाईँहरूका लागि कस्तो छ त भनेर मैले अब तपाईँहरूलाई यहाँ बताउँदैछु। अब वैशाख महिना कस्तो छ भन्दै गर्दा वैशाख महिनाका सबैभन्दा पहिला तिथिमिति चाडपर्वहरू बताउँदछु। वैशाख 1 गते मङ्गलबारबाट सुरु भएको छ। मङ्गलबारको दिन वैशाख सङ्क्रान्ति नववर्ष आरम्भ भएको दिन अवश्यमेव घरमा चाहिँ पूजापाठ गर्नुभयो भने यसले तपाईँलाई अझ राम्रो हुन्छ है। वैशाख 2 गते प्रदोष व्रत पर्न गएको छ भने वैशाख 4 गते दर्श श्राद्ध, माता तीर्थ स्नान, आमाको मुख हेर्ने दिन पर्न गएको छ वैशाख 4 गते। अनि त्यस्तै गरेर अब वैशाख 6 गते परशुराम जयन्ती पर्न गएको छ। वैशाख 7 गते अक्षय तृतीया पर्न गएको छ। वैशाख 8 गते मङ्गल चतुर्थी व्रत पर्न गएको छ। त्यस्तै गरेर वैशाखको 10 गते गङ्गा सप्तमी पर्न गएको छ भने वैशाखको चाहिँ 14 गते एकादशी व्रत, मोहिनी एकादशी व्रत पर्न गएको छ। त्यस्तै गरेर वैशाखको 16 गते प्रदोष व्रत पर्न गएको छ भने वैशाखको 18 गते पूर्णिमा व्रत, चण्डी पूर्णिमा, गौतम बुद्ध जयन्ती पर्न गएको छ। वैशाख 18 गते यो वैशाखी पूर्णिमा हो, यसमा धेरै व्यक्तिहरूको कुल पूजा पनि हुने गर्दछ। त्यसपछि शुद्ध ज्येष्ठ कृष्ण पक्ष चल्नेछ। शुद्ध ज्येष्ठ कृष्ण पक्ष चल्नेछ। वैशाखको यहाँनिर 22 गते मंगल चतुर्थी व्रत पर्न गएको छ र वैशाखको 30 गते अपरा एकादशी व्रत पर्न गएको छ। यो महिनामा मंगल चतुर्थी दुईवटा परेका छन्। वैशाख महिनामा मंगल चतुर्थीको व्रत सुरु गर्न खोज्नु भएको छ भने तपाईहरुका लागि यो वैशाख महिना अत्यन्तै राम्रो छ हैन। अत्यन्तै चाहिँ तपाईहरुले चाहिँ वैशाखको 8 गते मंगलबार मंगल चतुर्थी व्रतको चाहिँ स्टार्ट गर्न सक्नुहुनेछ। मंगल चतुर्थीको व्रत बस्नुहोला, अत्यन्तै राम्रो हुन्छ हैन। अब मंगल चतुर्थीको व्रत विशेष गरेर सन्तान नभएका व्यक्तिहरूले सन्तान प्राप्तिका लागि, अझ त्यसमा पनि चाहिँ जस्तै छोरी छोरी हुनेहरूले छोरा प्राप्तिका लागि, छोरा छोरा हुनेले छोरी प्राप्तिका लागि अत्यन्त व्रत सङ्कल्पका साथ गुरुहरूबाट पूजा गराएर तपाईहरुले गर्नुहोला, अवश्यमेव तपाईहरुलाई राम्रो हुन्छ। अब वैशाख महिनाको कति गते तपाईका लागि राम्रो, कति गते नराम्रो, मेष राशिका लागि वैशाखको कति गते राम्रो छ, कति गते नराम्रो, यो विषयमा चर्चा गरौँ। वैशाखको 1 गते तपाईहरुका लागि राम्रै छ। वैशाख अब तपाईहरुको त मेष राशिको त मंगल ग्रह स्वामी ग्रह पनि हो। मंगल ग्रहको कारक ग्रह मंगलबार, मंगलबारबाट सुरु भएको छ। यसरी हेर्दा राम्रो छ। मंगल ग्रह मेष राशिका लागि त फेरि यो वर्ष मंगल ग्रह के भएको छ त भन्दाखेरि मन्त्री भएको छ। यस अर्थले पनि तपाईका लागि यो सबै कुरा राम्रो छ भने 2 गते 3 गते 4 गते, 2 गते 3 गते 4 गते भने तपाईका लागि यो द्वादश चन्द्रमाले खर्चमा वृद्धि गराउन सक्ने देखिन्छ। अनावश्यक यात्राहरू हुन सक्छ। 2, 3, 4 गते अलिकति सतर्क रहेर अगाडि बढ्नुहोला है त। अनि त्यस्तै गरेर यसबाट अगाडि बढ्दै गएपछि तपाईको लागि अत्यन्तै अरू दिनहरू अत्यन्तै राम्रो रहेका छन्। 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 18 गतेसम्मको दिन तपाईका लागि अत्यन्तै राम्रो रहेको छ। 19 गतेको दिन पनि राम्रो रहेको छ भने वैशाख महिनाको 20 गते, वैशाख महिनाको 21 गते, वैशाख महिनाको 22 गते भने तपाईका लागि विभिन्न किसिमका हानि नोक्सानी कष्टहरू हुन सक्छन्, दुर्घटनाहरू हुन सक्छन्, वस्तु हराउन सक्छ, चोरी हुन सक्छ। अलिकति अब यो लामो दूरीको यात्रा नगर्नु, ठुलो लगानीहरू यो समयमा नगर्नु। 20, 21 र 22 गते तपाईका लागि अलिकति अशुभ छ भने त्यसदेखि अगाडि बढ्दै गर्दाखेरि 23, 24, 25, 26, 27, 28, 29 गतेसम्मको दिन तपाईका लागि अत्यन्तै राम्रो रहेको छ भने वैशाख महिनाको 30 र 31 गते पनि तपाईका लागि अलिकति खर्चिलो हुन सक्ने देखिन्छ, अशुभ रहन सक्ने देखिन्छ। मित्रहरू, वैशाख महिनाको 2, 3, 4 र 30 र 31 गते अलिकति सतर्क रहनुहोला र बीचमा रहेको 20, 21, 22 गते पनि सतर्क रहनुपर्ने देखिन्छ। सबैभन्दा ख्याल गर्नुपर्ने 20, 21, 22 यो 3 दिन भने अलिकति अशुभ छ, यो ख्याल गरेर अगाडि बढ्नुहोला। अरू कुराहरू राम्रो हुनेछ। मित्रहरू, मेष राशि हुने महानुभावहरूका लागि 2083 साल वैशाख महिनाको मासिक राशिफल के कस्तो रहेको छ सम्पूर्ण विषयमा चर्चा परिचर्चा गऱ्यौँ। तपाईलाई मेरो प्रस्तुति कस्तो लाग्छ, भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ अनि तपाईलाई हामीलाई दिनुपर्ने सल्लाह प्रतिक्रियाहरू केही छन् भने अवश्य नै दिनुहोला, किनकि तपाईँको सल्लाह सुझाव नै हाम्रा लागि एउटा मोटिभेसन हुन सक्छ। र आज भिडियो पहिलोपटक हेर्नुभएको छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन, हामीले गरेको प्रेडिक्सन हाम्रो कुराहरू तपाईँलाई ठिक लाग्यो, मन पर्यो भने तपाईँले हामीलाई लाइक गर्न सक्नुहुन्छ, सेयर गर्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको नोटिफिकेसन बेल आइकन घन्टीमा अलमा क्लिक गर्न सक्नुहुनेछ। मैले दैनिक राशिफल पनि तपाईहरुमाझ प्रस्तुत गरेको छु। दैनिक राशिफल प्रत्येक दिन बेलुका 6:30 बजे तपाईहरुको मोबाइल, टिभी, ल्यापटपमा आउने गर्दछ। भोलिको राशिफल आज बेलुका नै 6:30 बजे आउँछ भने मासिक राशिफल हामीहरूले प्रस्तुत गरेका छौँ। प्रत्येक महिनाको राशिफल हामीहरूले प्रस्तुत गर्छौँ। तपाईँले मासिक राशिफल हेर्न सक्नुहुनेछ, वार्षिक राशिफल हेर्न सक्नुहुनेछ। ज्योतिष तथा वास्तुसँग सम्बन्धित जोडिएका अन्य विषय प्रसङ्गहरू पनि तपाईँले यस च्यानलको माध्यमबाट हेर्न सुन्न सक्नुहुनेछ। यदि तपाईँ मलाई भेट्न चाहनुहुन्छ भने मलाई तपाईँले भेट्न सक्नुहुनेछ। काठमाडौँमा मेरो बसाइरहेको छ। काठमाडौँमा रहेका जनहरूले मलाई भेटेर चिनाटिपन कुण्डलीहरू बनाएको छैन बनाउन सक्नुहुन्छ आफ्नो घर परिवारको, अथवा हेराउन खोज्नु भएको छ हेराउन सक्नुहुनेछ। चिनाटिपन कुण्डली छैन तपाईँहरूले चाहिँ आफ्नो नामको आधारबाट पनि हेराउन सक्नुहुन्छ अथवा जोखानाको माध्यमबाट हेराउन सक्नुहुनेछ हैन। अथवा काठमाडौँभन्दा बाहिर विभिन्न जिल्लाहरूबाट विभिन्न ठाउँबाट हामीलाई हेरिरहनु भएको छ, विदेशको भूमिबाट हामीलाई हेरिरहनु भएको छ, गुरुसँग कसरी जोडिने होला भनेर सोचिरहनु भएको छ भने तपाईँ वाट्सएपमा, भाइबरमा, स्क्रिनमा राखिएको नम्बरमा वाट्सएपमा, भाइबरमा जोडिएर तपाईँले आफ्नै घरमा बसी बसी पनि चिना टिपन कुण्डली हेराउन सक्नुहुनेछ। मेरो सम्पर्क नम्बर फेरि पनि एकचोटि भन्छु, 9821502108, 9821502108 यो मेरो सम्पर्क नम्बर रहेको छ र स्क्रिनमा रहेको क्युआरमा पनि तपाईहरुले स्क्यान गरी सिधै वाट्सएपमा तपाईहरु जोडिन सक्नुहुनेछ। र अर्को कुरा, तपाईहरु चाहिँ घर किन्दै हुनुहुन्छ हैन, अथवा चाहिँ जग्गा किन्दै हुनुहुन्छ, जग्गा कस्तो छ भनेर वास्तु हेराउन चाहनुहुन्छ भने अथवा वास्तु बिग्रिएको छ त्यो वास्तुको परामर्शका लागि, वास्तु परामर्शको लागि जोडिन सक्नुहुन्छ। घरमा कुनै पनि यज्ञ अनुष्ठान पूजापाठहरू लगाउन खोज्नु भएको छ, पुराण यज्ञ अनुष्ठानहरू, त्यसको लागि जोडिन सक्नुहुनेछ भन्दै आजको बसाइबाट भने म बिदा हुने समय आएको छ। बिदा हुन्छु, नमस्कार। सबैको दिन शुभ होस्, जय होस्।